नमस्कार बुवा, नमस्कार। मैले फेरि नमस्कार गरेँ है तपाईँहरूलाई। अनि मैले चाहिँ अहिले तपाईँहरूलाई यो के भने तपाईँहरूको अहिले हामीले व्हिलचेयर त टक्रायौँ, व्हिलचेयरले मात्रै तपाईँहरूको खुसियाली आएको जस्तो लागेन। अब तपाईँ यसरी नाकमा चाहिँ अक्सिजन हालेर हिँड्नुपर्ने मान्छे, तपाईँलाई बाथरुम जानलाई धेरै गाह्रो भयो। त्यसले गर्दाखेरि बाथरुम जान पनि सहज होस् भन्नको लागि हामीले तपाईँलाई एउटा कुर्सी कमोड पनि दिन लागेको छौँ। म अहिले काठमाडौँबाट आएको, घर चाहिँ मेरो उता कोसीपारी चौवास घुम्नु हो। म मानव विद्यावारिधि प्राप्त डाक्टर हो। पहिला पहिला 79 सालमा म यहाँ संसदीय चुनावमा चुनाव पनि लडेको थिएँ, तर तपाईँहरूसँग चिनजान थिएन, म भोट माग्न नै आएको थिएन। त्यसो भए उनीहरूले झन्डै जितेको, चिन्दै नचिने मान्छेले भोट हालिदिनु भयो, जितेको भए बर्बाद थियो। त्यो नजिते पनि म जिते सरह भएको छ। त्यसो भए तपाईँलाई हामी अहिले चाहिँ कुनै राजनीतिक गतिविधि गर्न आएको होइन र तपाईँहरूलाई मात्रै मानवीय कर्म गर्न आएको। म हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्ष हुँ र म चाहिँ हजुरलाई नमस्ते ट्रेडिङ भन्ने मेरो पसल छ, त्यसको तर्फबाट सामाजिक उत्तरदायित्व पनि वहन गर्दै हिँड्छु। त्यसले गर्दा अब तपाईँको अवस्था हेरेर तपाईँलाई जीवनयापन गर्न एकदम सहज होस् भन्नको लागि तपाईँलाई चाहिँ हामीले यो कुर्सी कम्मर लिएर आएको। यो कुर्सी कम्मर चाहिँ कसरी प्रयोग गर्ने भने तपाईँको यहाँनिर यो तल राख्ने है, अनि यो दिशा गरिसकेपछि यो यसो गर्ने, अनि यसले ठ्याक्क छोपिदिने है। अनि छोपिदिएपछि आमाले चाहिँ यसलाई लगेर बाथरुममा हालिदिइहाल्ने है। अनि यो चाहिँ अनि अरू बेला पनि तपाईँ बाहिर गएर यसमा आनन्दले बस्न सक्नुहुन्छ। यो चाहिँ मेरो दुबईमा बस्ने मेरो एउटा भाइ छ, एकदम सहयोगी भाइ। त्यो सहयोगी भाइले चाहिँ मेरो तारा दाइ तपाईँ मात्रै कति धर्म गर्नुहुन्छ, तपाईँ मात्रै कति समाजसेवा गर्नुहुन्छ, मेरो तर्फबाट केही गरिदिन्न भनेर अस्ति मलाई भनेको थियो त्यो भाइले। प्रदीप खतिवडा भन्ने भाइ चाहिँ दुबईमा चाहिँ काम गर्छ। त्यसो भए त्यो दुबईबाट पठाएको भाइले यो तपाईँलाई व्हिलचेयर मैले ल्याएर तपाईँलाई हस्तान्तरण गरेँ। तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना, पलाञ्चोक भगवती आमा, दुलालेश्वर महादेव अनि यो गुप्तेश्वर महादेवको तपाईँहरूलाई आशीर्वाद लागोस्। छिट्टै बुवालाई बिसेक भएर बुवा चाहिँ ए तारे कहाँ छस् भनेर मलाई फोन गर्नु बुवाले, र हजुरलाई सुस्वास्थ्य दीर्घायु कामना गरेँ। अहिले हामी यहाँ आएको छौँ पनौतीबाट, मेरो भाइ सुदर्शन तिमल्सिना पनि आउनु भएको छ। र अहिले हामी बिहान 3 बजे हिँडेको, अहिले बेलुकाको 6 बजिसक्यो। अझै हामीले 3 ठाउँमा बाँड्नु छ। त्यसो भए उनीहरूले हामी धेरै बेर बस्न भ्याएनौँ। तपाईँलाई हामी पुरा चाहिँ कुनै राजनीतिक गतिविधि गर्न आएको होइन, शुद्ध मानवीय कर्म गर्न आएको। तपाईँहरू जस्तै अरूलाई पनि चाहियो भने भनिदिनु होला। ताराबहादुर कुँवरलाई सम्झिनु, डाक्टर ताराबहादुर कुँवरलाई सम्झिनु भन्दैन, बिरामी जाँच्ने डाक्टर चाहिँ म होइन फेरि है, म सामाजिक सोसियल डाक्टर। ल नमस्कार, बिदा मागेँ।